हेलो साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ सुन्धारामा छौँ। सुन्धाराबाट चाहिँ अब हामी दिदीलाई बिदाई गर्नको लागि चाहिँ हामी जाँदैछौँ एयरपोर्टसम्म, त्रिभुवन इन्टरनेसनल एयरपोर्टसम्म चाहिँ हामी जाँदैछौँ होइन। लगभग ट्याक्सी पनि हामीले भनिसकेका छौँ। यहाँ चाहिँ ट्याक्सी रेडी अवस्थामा छ अनि दिदीहरू पनि अब निक्लिँदै हुनुहुन्छ। हामी चाहिँ हिँड्न आँटिरहेछौँ। ल साथीहरू, अहिलेलाई
अहिले चाहिँ साथीहरू हामी अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाल एयरलाइन्सको भवनमा जाँदै हिँड्दैछौँ होइन। यो बाटोमा हिँड्दैछौँ, यो रत्न पार्कतर्फ हामी जाँदैछौँ साथीहरू होइन। अहिले चाहिँ हामी कहाँ हिँडेको भने अघि पनि तपाईँलाई मैले भनिसकेको छु, हामी चाहिँ एयरपोर्टतिर जाँदैछौँ। यो हामी ट्याक्सीबाट चाहिँ हामी एयरपोर्टतिर जाँदैछौँ साथीहरू होइन। एयरपोर्ट पुगेर चाहिँ अनि त्यहाँनिर दिदी काका काकीहरू अनि उहाँहरू चाहिँ बाहिर जानको लागि उहाँहरूको फ्लाइट छ, त्यो कारणले उहाँहरूलाई चाहिँ हामी बिदाई गर्नको लागि जाँदैछौँ साथीहरू होइन। यो बाटो हेर्नुहोस् न कस्तो दामी बाटो छ। काठमाडौँ त अहिले धेरै राम्रो भएको छ नि त साथीहरू, हेर्नुहोस् न। बालेन आएदेखि त धेरै सुन्दर सफा स्वच्छ भएको छ। वातावरण हेर्नुहोस् न एकदमै दामी रहेको छ होइन। जस यहाँको मौसमहरूले गर्दा पनि होला होइन, यहाँको जो सरसफाइ हुने बित्तिकै एकदमै सुन्दर बाहिर देशमा हिँडेको जस्तै तपाईँले अनुभूति गर्न सक्नुहुन्छ यो ठाउँलाई चाहिँ होइन। यहाँ हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी भ्रिकुटी मण्डपको छेउछेउ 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 जाँदैछौँ होइन। योबाट चाहिँ हामी टक्कसँगले होइन गएर एयरपोर्टतिर जानेछौँ। अनि यो भ्यू जो साह्रै राम्रो बनाएको छ। यो साइड साइडमा फुटपाथ त झन् कस्तो बवाल बनाएको छ क्या बालेनले, बालेनको नेतृत्वमा भनौँ न, अब बनाउन त अरूले नै बनाएको हो, मिस्त्रीहरूले बनाएको, तर बालेनको नेतृत्वमा चाहिँ एकदमै धेरै राम्रो कामहरू चाहिँ भएको छ साथीहरू। हेर्नुहोस् न यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि काठमाडौँ यस्तो थियो त पहिला, यो खालको काठमाडौँ त देख्नको लागि त धेरै प्रतीक्षा गर्नु पर्थ्यो। यहाँ हेर्नुहोस् न यो कस्तो दामी छ अहिले त धेरै राम्रो। यो चाहिँ संसद भवन छेउमा आइसकेको छ हामी, न्यू बानेश्वर, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट चाहिँ टक्कसँगले जानेछौँ। यहाँ चाहिँ अहिले जाम भएको छ होइन, एकछिन अब यहाँ बस्नै पऱ्यो। एकछिन जाम भएपछि अब काठमाडौँको बाटो अलिअलि अब जाम त भइहाल्छ जतिसुकै भए पनि, अब ट्राफिक त छँदैछ। अब अहिले चाहिँ हामी हेर्नुहोस् न हिँडिसक्यो। यो तपाईँले देख्न सक्नुहुन्छ एयरपोर्ट छेउको त्यो ठुलो होटल आइसकेका छौँ हामी चाहिँ त्यो है। अब यहाँबाट चाहिँ हामी एयरपोर्टतिर छिर्यौँ, एयरपोर्ट लाग्यौँ है साथीहरू, एयरपोर्टतिर लाग्यौँ। यहाँ हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ यो इन्टरनेसनल एयरपोर्ट एकदमै बवाल छ है। यहाँ हेर्नुहोस् न चकचक दामी यहाँ आइसकेका छौँ। अब हामी चाहिँ सबैजना चाहिँ अब त्यहाँनिर हाम्रो आफन्तहरू चाहिँ सबैजना त्यहाँ भेला हुनुभएको छ। अनि उहाँहरूलाई चाहिँ अब हामीले बिदाई गर्नुपर्ने छ साथीहरू होइन। अब यसो खदा सदा लिएर आएको छौँ, खदा चाहिँ लगाइदिनु पर्ने छ साथीहरू, के गर्नु होइन, यस्तै छ। यहाँ हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब काठमाडौँमा चाहिँ यो बाहिर जानेको भिडभन्दा पनि यो चाहिँ सबै पुऱ्याउन आउने क्या। अब हामी नै लगभग 14-15 जना गएको थियौँ, 4 जनाको फ्लाइट हो खासमा चाहिँ, 4 जना जाने हो बाहिर चाहिँ, तर 14-15 जना चाहिँ यहाँ हेर्नुहोस् न तपाईँले देख्न सक्नुहुन्छ 14 जना चाहिँ हामी यहाँनिर पुऱ्याउन आएको मान्छे यस्तो छ है साथीहरू। यसरी हामी पुऱ्याउन आएका छौँ। नानी बोकेर काका जान आँट्नु भएको छ, दिदी काकीहरू सबैजना चाहिँ जान आँट्नु भएको छ साथीहरू होइन। यो पुऱ्याउन आएको ग्रुप है यो चाहिँ हामी अब यत्रोजना पुऱ्याउन आएको। अनि यो एयरपोर्टमा मान्छेहरू सबैजना विदेश जान आएको होला भन्ने ठान्छन् क्या सबैजनाले। अनि सबैजना छक्कै पर्छ, आमामामामामा नेपालबाट त कतिजना चाहिँ विदेश जान आँटेको रहेछन् हौ भनेर भन्छन् होइन। ए दिदीहरू चाहिँ क्रस गरिसक्नु भएको छ। यता अब यहाँबाट चाहिँ जानुभयो हाम्रो दिदी, यो जाँदै गरेको चाहिँ हाम्रो दिदी चाहिँ जाँदै हुनुहुन्छ। अब यस ठाउँबाट चाहिँ चट्ट छिरेर अब फ्लाइट एटेन्ड गर्नको लागि जाँदै हुनुहुन्छ साथीहरू होइन। माथि चढिसक्नुभयो, अरू चाहिँ अगाडि गइसक्नु भइसकेको छ साथीहरू होइन। अब यस्तै छ साथीहरू, अब बिदाई गर्नै पर्यो होइन। नेपालको अवस्था यस्तै छ, अब विदेश पठाउनै पर्यो। अब उहाँहरू चाहिँ गइसक्नुभयो। अनि अब हामी चाहिँ यहाँनिर पुऱ्याउन आउनेहरू चाहिँ यहाँनिर बसिरहेछौँ यी सबैजना। अब के गर्नु, हेर्नै पर्यो, एकछिन पर्खिने, अनि त्यस पछाडि हामी पनि अनि घरतिर लाग्दिने। घरतिर भन्दा पनि अब होटलतिर भनौँ न होइन, घर त अब भोलिको टिकट काट्नुपर्ने छ साथीहरू होइन। अब कोटेश्वरमा गएर चाहिँ अब त्यहाँ अलिक राम्रो सिट चाहिँ हामीले छान्नुपर्ने छ साथीहरू।
हेर्नुहोस् न, दिदीहरू छिर्दै हुनुहुन्छ, दिदी काकीहरू चेकिङ हुँदैछ। त्यहाँ चाहिँ प्रहरी दाजुहरूले चाहिँ चेकिङ गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ अब छिरिसकेपछि चाहिँ हामी चाहिँ जाने भनेको होइन। यस्तै छ यो लाइन चाहिँ। उहाँहरूको चाहिँ मैले सुनेको के पो भन्दै हुनुहुन्थ्यो, कतारमा ट्रान्जिट छ अरे।
साथीहरू, अहिले चाहिँ हामीले दिदीहरूलाई अनि काकीहरूलाई चाहिँ अब बिदा गरेर चाहिँ अनि अब हामी बाहिर निक्लिसकेका छौँ एयरपोर्टको छेउमा, रोड छेउमा। अब चाहिँ हामी एकछिन यहाँ बसेर चाहिँ अनि फेरि पनि हामी हाम्रो गन्तव्य स्थानतर्फ जानेछौँ। अनि हामीले फेरि अब भोलिको लागि टिकट पनि काट्नुपर्ने छ साथीहरू होइन। भोलिको लागि चाहिँ अब घर जानु पऱ्यो नि त, अब यहाँ बसेर मात्रै हुँदैन। अब दिदीहरू त गइहाल्नुभयो, अब पुगेर उहाँहरूले फोन गर्नुहुन्छ अनि पछि फेरि आइन्छ नि त लिनलाई। अनि 2 वर्ष पछाडि फेरि लिन आउनै पर्छ होइन, होइन त साथीहरू? के छ खबर? ए साथी होइन त है तिमी त, कस्तो साथी भनेर छु फेरि मैले त क्या। अब हामी एयरपोर्टमा बसिरहेका छौँ है, सपरिवारै हामी एयरपोर्टमा बसिरहेका छौँ। दिदीहरू चाहिँ भित्र पसिसक्नु भएको छ। अब उहाँहरूको चाहिँ 6 बजेको फ्लाइट छ। 6 बजे चाहिँ उहाँहरू नेपाललाई छोडेर जानुहुन्छ। अनि कतारमा ट्रान्जिट छ होइन उहाँहरूको, अनि कतारबाट फेरि अनि युएसतिर लाग्नुहुन्छ। अब के गर्नु साथीहरू, अब यस्तै छ, नेपालमा मात्रै बसेर पनि भएन होइन, हिँड्नै पर्यो। हजुर के भन्नुहुन्छ हौ तपाईँ? मन परेन?
मलाई कहाँ कालो
कालो मान्छेलाई कालै